Hello dear students, welcome to our YouTube channel Unique Study. आजबाट म चाहिँ 3D मा रिलेटेड च्याप्टरहरूको लेक्चर लिन गइरहेको छु, जसमा हाम्रो फर्स्ट च्याप्टर छ coordinate in 3D and plane. यो जान्नुभन्दा पहिला चाहिँ हामीले 3D coordinate system जान्नुपर्छ। जस्तै हाम्रो कोअर्डिनेट सिस्टम के के हुन्छ भन्दा 3D मा कार्टिसियन हुन्छ, अर्को हुन्छ स्फेरिकल र अर्को हुन्छ सिलिन्ड्रिकल। यो तिनवटा कोअर्डिनेट सिस्टम हुन्छ। हामीलाई मेनली चाहिँ कार्टिसियन मात्र पढ्नुपर्छ, स्फेरिकल र सिलिन्ड्रिकल चाहिँ पढ्नु पर्दैन। जसमा चाहिँ कार्टिसियनमा हाम्रो के हुन्छ भन्दा तिनवटा एक्सिस हुन्छ र तिनवटै पर्पेन्डिकुलर हुन्छ, एक्स वाइ जेड हुन्छ। र हामीले कुनै पोइन्ट पी एक्स वाइ जेड भनेर डिनोट गर्छौँ। कुनै पोइन्ट स्पेसमा 3D स्पेसमा चाहिँ पी एक्स वाइ जेड भनेर डिनोट गर्छौँ। यसलाई चाहिँ कार्टिसियन कोअर्डिनेट सिस्टम भनिन्छ र यहाँ चाहिँ तिनवटा एक आपसमा पर्पेन्डिकुलर हुन्छ। अनि यस्तै गरी हुन्छ अर्को चाहिँ सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम। यसमा चाहिँ के गरिन्छ भन्दाखेरिमा यसलाई पी आर थिटा एन्ड जेडको रेस्पेक्टमा लेखिन्छ। यो पोइन्टलाई, सेम पोइन्टलाई चाहिँ आर भनेको चाहिँ के हुन्छ भन्दा यहाँदेखि यहाँसम्मको डिस्टेन्स, अनि थिटा भनेको चाहिँ के हुन्छ भन्दा यो एक्स वाइ प्लेनमा चाहिँ थिटा हुन्छ। जस्तै हाम्रो पोलर कोअर्डिनेटमा के हुन्थ्यो भन्दा यो एक्स कमा वाइ छ भने यसलाई यो कुनै पोइन्ट पी छ, पी एक्स कमा वाइलाई चाहिँ कसरी लेखिन्छ भन्दाखेरिमा यसलाई यहाँदेखि पर्पेन्डिकुलर खिचिन्छ, यहाँदेखि रेडियस भेक्टर खिचिन्छ आर, र यसमा चाहिँ थिटा गराइन्छ र यो आर र थिटाको रेस्पेक्टमा यसलाई पिआर कमा थिटा भनेर लेखिन्थ्यो। सेम गरेको यहाँ चाहिँ एक्स र वाइको ठाउँमा आर र थिटा लेखिन्छ र जेडको ठाउँमा जेड लेखिन्छ। अनि यस्तै गरी हुन्छ अर्को चाहिँ सिलिन्ड्रिकल पछि स्फेरिकल कोअर्डिनेट सिस्टम हुन्छ। यसलाई चाहिँ कसरी लेखिन्छ भन्दा जस्तै यो म मेटाइदिन्छु। जस्तै यो तिनवटा एक्सिस छ, यो एक्स छ, यो वाइ छ र यो जेड छ भने हामीले के गर्छौँ भन्दा कुनै पनि पोइन्ट पी एक्स वाइ जेडलाई स्फेरिकल कोअर्डिनेट सिस्टममा लेख्नु छ भने यसबाट पहिला एक्स वाइ प्लेनमा पर्पेन्डिकुलर खिचिन्छ र यो पोइन्टको रेस्पेक्टमा चाहिँ हामीले आर र थिटा निकालिन्छ अथवा यसलाई are dash निकालौँ र यहाँबाट थिटा आउँछ। पी थिटा आइसकेपछि अनि त्यसपछि फेरि यहाँबाट हामीले एउटा रेडियस भेक्टर खिच्छौँ, यसलाई आर भनिन्छ। आर र थिटा आउँछ। थिटा कसरी आउँछ भन्दा एक्स वाइ प्लेनको करस्पोन्डिङ थिटा आउँछ र आर चाहिँ हाम्रो यो रेडियस भेक्टर हुन्छ। यहाँ कुनै ओरिजिनदेखि यो पोइन्टसम्मको रेडियस भेक्टर भनिन्छ आरलाई। र अझ एउटा एङ्गल हुन्छ, यो जेड एक्सिसले आरसँग बनाएको एङ्गल, यसलाई भनिन्छ एजिमुथल एङ्गल भनेर भनिन्छ। यो तिनवटाको रेस्पेक्टमा चाहिँ हामीले स्फेरिकल कोअर्डिनेट सिस्टम छुट्याउँछौँ। यो चाहिँ के थियो भन्दा 3D को, अब कसरी 3D लाई चिनाउने भन्ने थियो। अब यसपछि हाम्रो 3D मा चाहिँ केही फर्मुलाहरू हुन्छ, जस्तै प्लेनकोसँग रिलेटेड हामीले मेनली यसमा पढ्नुपर्ने त प्लेनै हो। जस्तै प्लेनको लागि चाहिँ इक्वेसन अफ प्लेनको लागि जनरल फर्म भनेको के हुन्छ भन्दा यो कुनै, यो मैले मेटाइदिन्छु, यो कुनै 3D space छ भने एक्स वाइ जेड छ भने यहाँ चाहिँ के हुन्छ भन्दा जस्तै सिस्टम अफ लिनियर इक्वेसनमा के हुन्छ भन्दा एउटा लाइनलाई चाहिँ कसरी रिप्रेजेन्ट गरिन्छ भन्दा a naught x plus a one x one plus a two x two plus dot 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 गरेर एएन एक्सएन। यो चाहिँ के हुन्छ भन्दा एन डाइमेन्सनमा चाहिँ हाम्रो लिनियर इक्वेसनको चाहिँ फर्म हुन्छ। यसलाई is equal to be गरेर गरिन्छ र फर्स्टमा चाहिँ हाम्रो के हुन्छ भन्दा एएक्स प्लस बिवाई बराबर सी, यो चाहिँ के हुन्छ हाम्रो एउटा, अथवा यसलाई वाइ बराबर एमएक्स प्लस सी पनि लेखिन्छ। यो चाहिँ एउटा 2D स्पेसमा चाहिँ लाइन हुन्छ। यस्तै गरी 3D स्पेसमा लाइनलाई चाहिँ हामीले के भनिन्छ भन्दा प्लेन भनिन्छ र यसको फर्म हुन्छ ax plus by plus cz plus d बराबर 0 गरेर यसलाई चाहिँ हामीले प्लेन भन्छौँ र यो प्लेनको जनरल फर्म चाहिँ यही नै हुन्छ। र इन्टरसेप्ट फर्ममा चाहिँ के हुन्छ भन्दाखेरिमा x by a plus y by b plus z by c हुन्छ। अब यो 2D सँगै सेम नै भयो, या जेडको लागि चाहिँ जेड बाई सी हुन्छ। अनि नर्मल फर्म फेरि LX plus MY plus NZ बराबर पी, र पी भनेको चाहिँ हाम्रो के हुन्छ भन्दा यसमा नर्मल, जस्तै यो जनरल इक्वेसनमा यहाँबाट नर्मल ड्र गऱ्यो भने हाम्रो के हुन्छ पी बराबर प्लस माइनस हुने भयो र यहाँ चाहिँ यसको equation ax plus by plus cz plus d र यसमा एक्स वाइ जेडको कोफिसियन्टको square a square plus b square plus c square, यसरी चाहिँ हाम्रो के हुन्छ नर्मल फर्मको आउँछ र नर्मल फर्मलाई चाहिँ LX plus MY plus NZ बराबर पी हुन्छ। र यहाँ एल भनेको चाहिँ के हुन्छ भन्दाखेरिमा जस्तै यहाँ एल भनेको चाहिँ के हुन्छ भन्दाखेरिमा एल भनेको चाहिँ a by under root a square plus b square plus c square हुन्छ। यस्तै गरी एम भनेको चाहिँ b by under root a square plus b square plus c square हुन्छ अनि एन भनेको चाहिँ c by under root a square plus b square plus c square हुन्छ। यस्तै गरी हाम्रो के छ भन्दा एङ्गल बिट्विन टु प्लेन्स, जस्तै दुईवटा प्लेनमा चाहिँ एङ्गल कसरी निकालिन्छ भन्दा L1 L2 plus M1 M2।
plus n one n two गरेर पनि गरिन्छ, अथवा कस थिटा बराबर a one a two plus b one b two plus c one c two divided by यो under root summation a one square भनेको चाहिँ a one square plus a two square plus a one square plus b one square plus c one square र ए टू स्क्वायर भनेको चाहिँ a two square plus b two square plus c two square हो। र प्यारललको लागि कस थिटाको ठाउँमा जिरो राख्दा यो भ्यालु आउँछ L one by L two is equal to M one by M two is equal to N one by N two आउँछ भने। अनि त्यसपछि फेरि पर्पेन्डिकुलरको केसमा चाहिँ कस थिटाको भ्यालु चाहिँ जिरो हुन्छ र यो गर्दा L one plus L one L two plus M one M two plus N one N two बराबर जिरो हुन्छ। यता चाहिँ यसको करस्पोन्डिङ यो रिजल्ट आउँछ। अब यस्तै गरी हुन्छ प्लेन थ्रु गिभन पोइन्ट। जस्तै कुनै पोइन्ट दिएको छ, त्यसमा चाहिँ प्लेनको इक्वेसन निकाल्नु पऱ्यो भने, जस्तै वान पोइन्टको लागि दिएछ भने x one y one z वानमा कुनै पोइन्ट दिएको छ भने यसमा चाहिँ प्लेनको इक्वेसन चाहिँ के हुन्छ? A x minus x one plus b y minus y one plus c z minus z one बराबर जिरो हुन्छ। अनि थ्री पोइन्ट्सको लागि चाहिँ हाम्रो के हुन्छ भन्दा एक्स थ्री पोइन्ट्स यहाँ के हुन्छ? X one y one z one, x two y two z two, x three y three z three। यो तिनवटा पोइन्टमा जाने प्लेनको इक्वेसन चाहिँ हाम्रो के हुन्छ? यो डिटर्मिनेन्ट लेखिन्छ x minus x one, y minus y one, z minus z one र x two minus x one, y two minus y one, z two minus z one, x three minus x one, y three minus y one, z three minus z one गरेर चाहिँ हामीले यो डिटर्मिनेन्टको रिजल्ट जिरो गऱ्यो भने यहाँबाट के आउँछ? एउटा प्लेनको इक्वेसन आउँछ। यो चाहिँ हामीले अगाडि उसमा भेक्टरमा पनि पढिसकेका छौँ यस्तो डिटर्मिनेन्ट गर्नेवाला। र यसबाट चाहिँ हामीले के गर्थ्यौँ भन्दाखेरिमा कोप्लानरको लागि चाहिँ, अब कोप्लानर भनेको एउटा प्लेनै भयो, त्यही प्लेनको लागि चाहिँ यही रिजल्ट आएको। अनि plane through intersection of two planes, जस्तै दुईवटा प्लेन छ र यसको इन्टरसेक्सनबाट जान्छ भने, दुईवटा प्लेनको इन्टरसेक्सनबाट पास हुन्छ भने हाम्रो के हुन्छ? यहाँ चाहिँ यसको इन्टरसेक्सनबाट जाने प्लेनलाई चाहिँ हामीले के गर्छौँ? P one plus lambda P two बराबर जिरो गर्छौँ। र यो गर्दाखेरिमा हाम्रो के हुन्छ? A one x plus b one y plus c one z plus d one भन्ने पी वान छ भने र a two x plus b two y plus c two z plus d two भनेको पी टू छ भने हाम्रो P one plus lambda P two बराबर जिरो हुन्छ। यो चाहिँ हाम्रो के थियो? यो च्याप्टरको चाहिँ थ्योरिटिकल पोर्सन थियो। अब म यसमा रिलेटेड न्युमेरिकल लिएर आउँछु, यो चाहिँ नोट डाउन गर्नु होला। ओके स्टुडेन्ट्स, अब हामी लागौँ क्वेसनतर्फ। जस्तै क्वेसनमा के छ भन्दा find the equation of plane through the intersection of the plane x plus two y plus three z plus four is equal to zero and four x plus three y plus two z plus one is equal to zero and one। यसमा चाहिँ के छ भन्दा दुईवटा प्लेन दिएको छ, पी वान, यसलाई चाहिँ यहाँ म ट्रिपल इक्वल टु लेख्छु, x plus two y plus three z बराबर plus four is equal to zero and P two चाहिँ हाम्रो कति दिएको छ? Four x plus three y plus two z plus one is equal to zero। यो दुईवटा प्लेन दिएको छ भने the intersection of plane, the equation of plane, question नै सार्ने हो, through the intersection of two plane P1 and P2 भनेर भनिएको छ। र यसको चाहिँ इन्टरसेक्सनबाट पास हुने प्लेन चाहिँ के हुन्छ हाम्रो? पी is equal to के हुन्छ? P1 plus lambda P2 हुन्छ is equal to zero। र यसलाई सल्भ आउट गऱ्यो भने के हुन्छ? X plus two y plus three z plus four in plus lambda four x plus three y plus two z plus one is equal to zero। अब एक्सवाला टर्म एकतिर राख्यो भने के हुन्छ? One plus four lambda of x plus two plus हो plus three lambda of y plus three plus two lambda of z plus four common आयो, ल्याम्डा होइन फोर कमन आउँदैन, four plus lambda is equal to zero। यो छ भने यसलाई वान मानौँ, यो प्लेन हो भने अब since the plane one passes through origin, ओरिजिनको point चाहिँ कति हुन्छ? 0, 0, 0 हुन्छ भने अब यसबाट पास गर्छ भने हामीले के गर्छौँ? यो पोइन्ट चाहिँ यसमा सेटिस्फाइड गर्छ र यो पोइन्ट सेटिस्फाइड गराउँदा एक्सको ठाउँमा 0, वाइको ठाउँमा 0, जेडको ठाउँमा 0 राख्दा कति हुन्छ? 0 प्लस 0 प्लस 0 हुने भयो र यहाँ चाहिँ 4 प्लस ल्याम्डा बराबर 0 हुने भयो। देयरफोर ल्याम्डाको भ्यालु यहाँबाट कति आयो? -4, put in 1। यसलाई वानमा पुट गऱ्यो भने कति हुन्छ? 4 4 जा 16 माइनस प्लस 1 गर्दा -15 हुने भयो एक्स। अनि यहाँ गर्दा 3 4 जा 12, 12 माइनस 2 गर्दा -10 वाइ हुने भयो प्लस 4 2 जा 8 माइनस 3 गर्दा माइनस 5 हुने भयो जेड, र यहाँ चाहिँ 4 र माइनस 4 गर्दाखेरिमा 0 हुने भयो, is equal to 0। र यहाँबाट माइनस 5 इलिमिनेट गर्दा कति हुन्छ? 3x plus 2y plus z बराबर 0। यो चाहिँ हाम्रो के थियो? The equation of plane through the intersection of the planes x plus 2y plus 3z plus 4 is equal to 0 and 4x plus 3y plus 2z plus 1 is equal to 0 and origin is 3x plus 2y plus z भनेर हामीले के लेख्छौँ? यसको रिजल्ट लेख्न सकिन्छ। ओके स्टुडेन्ट, अब यस्तै गरेर हामी सेकेन्ड क्वेसनमा लागौँ। सेकेन्डमा चाहिँ के छ भन्दा find the equation of plane through the points -1 1 and -1 and 6 2 1 and normal to the plane 2x plus y plus z minus 5 is equal to 0 यो भनेर दिएको छ भने हामीले के लेख्छौँ? The equation of plane through हाम्रो पोइन्ट कति छ? -1 1 -1 1 छ, -1 1 -1 छ भने इज, अब यसमा 1 पोइन्टबाट पास हुने प्लेनको इक्वेसन के हुन्छ? ए एक्स माइनस एक्स वान हुन्छ। ए एक्स माइनस एक्स वान हुँदाखेरिमा के हुन्छ? प्लस 1 हुने भयो, plus b y minus y one हुँदा y minus 1 plus c z minus z one हुँदा z plus 1 is equal to 0। यो चाहिँ हाम्रो के हुन्छ? प्लेन 1 हुन्छ। के छ भन्दा since the plane 1 is also passes through हाम्रो कति पोइन्ट छ? 6 2 1, 6 2 1। Then अब यो 6 2 1बाट पास गर्छ भने एक्सको ठाउँमा 6, वाईको ठाउँमा 2 र जेडको ठाउँमा 1 लेख्न सकिन्छ र सल्भ आउट गर्दा 6 प्लस 1 7 ए हुने भयो, अनि 2 माइनस 1 गर्दा बी हुने भयो, 1 प्लस 1 गर्दा 2c बराबर 0। यो चाहिँ हाम्रो 2 हुने भयो। Also the plane 1 is normal to the plane. Plane हाम्रो कति छ? नर्मल हुँदा 2x plus y plus z minus 5 is equal to 0। यससँग नर्मल छ मतलब के हुन्छ? कस थिटा बराबर हाम्रो फर्मुला के हुन्छ? ए वान ए टू अथवा एल वान एल टू गरे भयो, L one L two plus M one M two M one M two plus N one N two अथवा a one a two plus b one b two plus c one c two by under root a one square plus b two square plus a two square plus, sorry म खै झुकेँ, a one a two plus b one b two plus c one c two divided by हाम्रो के हुन्छ? A one square plus b one square plus c one square हुने भयो। A one b one c one चाहिँ हाम्रो के हुन्छ? यो ए वान हुन्छ, यो बी वान हुन्छ, यो सी वान हुन्छ र टू भनेको ए टू, वान भनेको बी टू र वान भनेको सी टू हुन्छ। र यस्तै गरी a two square plus b two square plus c two square लेख्न सकिन्छ। र if theta बराबर 90 डिग्री अथवा नर्मल वा पर्पेन्डिकुलर भनेर पनि भनिन्छ। यो भयो भने के हुन्छ? A one a two plus b one b two plus c one c two बराबर 0 हुन्छ। यो कन्डिसन यसमा राख्यो भने के हुन्छ? हाम्रो ए वान भनेको ए छ र ए टू भनेको चाहिँ टू छ, प्लस बी वान भनेको बी छ र यो भनेको वान छ, प्लस यहाँ गऱ्यो भने सी बराबर 0, यो चाहिँ 3 हुने भयो। अब यो दुइटाबाट गऱ्यो भने के हुन्छ? सल्भिङ 2 एन्ड 3 गऱ्यो भने अब क्रस मल्टिप्लिकेसन गर्छु ए बाई यो गर्दा हाम्रो के हुन्छ भन्दाखेरिमा गर्दा 7 a plus b plus 2 c हुने भयो र यहाँ चाहिँ 2 a plus b plus c बराबर 0 छ भने क्रस मल्टिप्लिकेसन गर्दा 1 इन्टु 1 1 हुने भयो, बीको कोएफिसिएन्ट गर्दा 2 हुने भयो, बी इन्टु 2 गर्दा is equal to यहाँ 1 इन्टु 2 गर्दा अनि बी गर्दाखेरिमा 2 2 जा 4 माइनस 7 हुने भयो र सी गर्दाखेरिमा हाम्रो कति हुन्छ? सीको ठाउँमा चाहिँ हाम्रो कति हुन्छ? 7 माइनस 2 हुने भयो र सल्भ आउट गर्दा कति हुन्छ? ए को ठाउँमा माइनस 1 हुने भयो, बीको ठाउँमा माइनस 3, सीको ठाउँमा 5 र यसलाई चाहिँ के बराबर गऱ्यो भने के हुन्छ? ए को भ्यालु चाहिँ कति हुन्छ? माइनस के, बीको भ्यालु माइनस 3 के र सीको भ्यालु 5 के हुन्छ। पुट इन 1, वानमा पुट गऱ्यो भने हाम्रो कति आउँछ? यसबाट गऱ्यो भने minus k of x plus 1 minus 3 k of y minus 1 plus 5 k of z minus 1 is equal to 0। र केलाई चाहिँ हामीले इलिमिनेट गर्न सकिन्छ, किन भन्दाखेरिमा सबैतिर यहाँ तिनटैमा के छ कमन लेखेर जिरोसँगै इलिमिनेट गर्न सकिन्छ। यहाँबाट गर्दा minus x minus 1 minus 3 y plus 3 plus 5z minus 5 बराबर 0 र सल्भ आउट गर्दा कति हुन्छ? Minus x minus 3y plus 5z 3 2 हुने भयो र यहाँ चाहिँ गर्दाखेरिमा माइनस 6 भनेपछि प्लस माइनस 3 बराबर 0। यो चाहिँ हाम्रो के हुन्छ? रिक्वायर्ड इक्वेसन अफ प्लेन हुन्छ। क्वेसन नम्बर 3 मा चाहिँ के छ भन्दा find the equation of plane through alpha beta gamma and parallel to the plane ax plus by plus cz plus d। अब हामीले के थाहा छ भन्दा the equation of plane parallel to the plane हाम्रो के छ? Ax plus by plus cz plus d बराबर 0। यसमा चाहिँ प्यारलल हुने चाहिँ इक्वेसन अफ प्लेन चाहिँ के हुन्छ? Is ax plus by plus cz नै हुन्छ र प्लस d को ठाउँमा चाहिँ ल्याम्डा लेख्ने, किन भन्दा यो कन्स्ट्यान्ट चाहिँ भ्यारी हुन्छ, अरू चाहिँ सबै सेम हुन्छ। यसलाई 1 मान्यो भने के हुन्छ? Since the plane 1 passes through alpha beta gamma then अब यो चाहिँ के हुन्छ? यसमा चाहिँ सेटिस्फाइड हुन्छ र a alpha plus b beta plus c gamma plus lambda बराबर 0। देयरफोर यहाँबाट ल्याम्डाको भ्यालु कति आउँछ? A alpha plus b beta plus c gamma आउँछ, सबै माइनसमा आउँछ, यो चाहिँ 2। Therefore from 1 and 2 अथवा यसमा माइनस ल्याम्डाको भ्यालु लेखौँ र यो ल्याम्डालाई चाहिँ उता लगेर माइनस गऱ्यो भने यसको भ्यालु चाहिँ के हुन्छ? Ax plus by plus cz बराबर के आउँछ? A alpha plus b beta plus c gamma चाहिँ आउँछ र यो भनेको चाहिँ कन्स्ट्यान्ट हुन्छ। यही नै हाम्रो के हुन्छ? रिक्वायर्ड इक्वेसन अफ प्लेन हुन्छ। त्यसै गरी हाम्रो क्वेसन नम्बर 4 मा चाहिँ के छ भन्दा find the equation of plane passing through the intersection of plane 2x plus 3y plus 10z is equal to 8 and 2x minus 3y plus 7z is equal to 2 and normal to the plane 3x minus 2y plus 4z is equal to 5. Where does the plane so obtained meet the x-axis? भनेको चाहिँ के छ भन्दाखेरिमा पहिला चाहिँ यसबाट चाहिँ के लेख्न सकिन्छ भन्दा द अथवा गिभन लेखौँ। यहाँ प्लेन 1 को भ्यालु चाहिँ कति दिएको छ? 2x plus 3y plus 10z minus 8 बराबर 0। P2 को भ्यालु चाहिँ हाम्रो कति दिएको छ? 2x minus 3y plus 7z minus 2 बराबर 0। दुईवटा प्लेन दिएको छ भने the equation of plane through the 1 मा जस्तै हो, intersection of plane P1 and P2 गऱ्यो भने हाम्रो कति आउँछ? यहाँबाट P बराबर हाम्रो के हुन्छ? P1 plus lambda P2 बराबर 0 हुन्छ र यहाँबाट P को भ्यालु चाहिँ हाम्रो कति आउँछ? अब यसमा ल्याम्डा गरेर जोड्यो भने हाम्रो कति हुन्छ? 2 plus 2 lambda of x plus 3 minus 3 lambda of y plus 10 plus 7 lambda of z minus 8 plus 2 lambda is equal to 0। यो चाहिँ हाम्रो के हुन्छ? यो चाहिँ intersection, the equation of plane through the intersection of plane P1 and P2 को चाहिँ भ्यालु आउँछ। अब यो गऱ्यो भने हाम्रो के छ भन्दा सिन्स the plane 1 is के छ भन्दाखेरिमा नर्मल छ भने नर्मल टु the plane हाम्रो कति छ? 3x minus 2y plus 4z is equal to 5 छ भने यसलाई चाहिँ 2 गर्छौँ र यो दुईवटाबाट नर्मलको कन्डिसन लगायो भने के हुन्छ? A1 A2 plus B1 B2 plus C1 C2 is equal to चाहिँ 0 हुन्छ र गर्दा चाहिँ कति हुन्छ? 3 2 plus 2 lambda plus 4 3 minus 3 lambda plus, sorry यहाँ त माइनस 2 रहेछ, 4 10 plus 7 lambda is equal to 0 र यहाँबाट सल्भ आउट गऱ्यो भने 6 plus 6 lambda minus 6 plus 6 lambda plus 40। यहाँबाट गर्दाखेरिमा यहाँ हाम्रो कति हो? यहाँ चाहिँ 7 ल्याम्डा हो।
यहाँ गर्दा plus 28 lambda is equal to 0। यहाँबाट गऱ्यो भने 6 6 12, 12 र 28 भनेको 40 ल्याम्डा हुनुभयो, plus 6 minus 6 cancel out र 40 बराबर 0। देयरफोर ल्याम्डाको भ्यालु चाहिँ हाम्रो कति हुन्छ? -1 आयो। पुट इन 1, वानमा पुट गऱ्यो भने कति हुन्छ? -1 राख्यो भने कति हुन्छ? पीको भ्यालु चाहिँ 2 minus 2 of x plus 3 plus 3 of y plus 10 minus 7 of z minus 8 minus 2 is equal to 0। र सल्भ आउट गर्दा कति आउँछ? 6y plus 3z, यहाँ कति हुन्छ? -6 बराबर 0। देयरफोर यसलाई सल्भ आउट गऱ्यो भने कति हुन्छ? 2x plus z minus 1 is equal to 2 is equal to 0। यो चाहिँ हाम्रो के हुन्छ? रिक्वायर्ड इक्वेसन अफ प्लेन हुँदो रहेछ, 2 आयो। र यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरिमा the plane meet the x axis at x is equal to 0 अथवा वाइजेड प्लेन भनेर लेख्न सकिन्छ। किन भन्दा यसमा चाहिँ एक्स चाहिँ छैन, त्यही भएर यो चाहिँ एक्स बराबर 0मा चाहिँ मिट गर्दो रहेछ भनेर लेख्न सकिन्छ। अब यसपछि चाहिँ हामी नेक्स्ट क्वेसनमा लाग्छौँ। हाम्रो क्वेसन नम्बर 5मा चाहिँ के छ भन्दा find the point where the line joining 2 1 3 and 4 minus 2 3 cut the plane 2x plus y minus z is equal to 3। जस्तै हाम्रो दुईवटा पोइन्ट दिएको छ भने दुईवटा पोइन्टको लाइन चाहिँ के हुन्छ भन्दाखेरिमा y minus y1 z minus z1 र divided by x2 minus x1 y2 minus y1 z2 minus z1। यो चाहिँ हाम्रो के हुन्छ? कुनै दुईवटा पोइन्ट दिएको छ भने त्यो पोइन्टबाट पास हुने लाइनको इक्वेसन हुन्छ। र यो चाहिँ हाम्रो नेक्स्ट लेक्चर स्ट्रेट लाइन भन्ने च्याप्टरमा छ, त्यो चाहिँ हामीले पछाडि डिस्कस गर्छौँ। जस्तै यसमा फर्स्टमा के छ भन्दाखेरिमा पोइन्ट छ भने सोल्युसन 1 गर्छु। Here the equation of line joining 2 1 3 and 4 minus 2 3 is, अब यसमा गऱ्यो भने x minus x1 x minus 2 हुने भयो र x2 minus x1 गर्दाखेरिमा 2 हुने भयो, 4 minus 2 गर्दा y minus 1 divided by minus 2 minus 1 गर्दा minus 3 z minus 3 3 minus 3 गर्दा चाहिँ हाम्रो कति हुन्छ? 0 हुन्छ र is equal to are गर्छौँ। यसलाई चाहिँ 1 गऱ्यो भने अब यहाँबाट सल्भ गऱ्यो भने हाम्रो कति हुन्छ? एक्सको भ्यालु चाहिँ 2r plus 2 हुने भयो, वाइको भ्यालु चाहिँ minus 3r plus 1 हुने भयो र जेडको भ्यालु चाहिँ 2 हुने भयो। यसलाई चाहिँ 2 गर्छौँ अथवा यसलाई be the general point on line। हाम्रो लाइन चाहिँ कति छ? 1। यो लाइनको चाहिँ यो जनरल पोइन्ट हुन्छ र जनरल पोइन्ट छ भने यो चाहिँ के छ भन्दाखेरिमा यसबाट पास हुने लाइन चाहिँ यो प्लेनलाई कट गर्छ भने यो जनरल पोइन्ट चाहिँ सेटिस्फाइड गर्छ। Now the line 1 if cut the plane 2x plus y minus z बराबर 3 then यो पोइन्ट चाहिँ यसमा सेटिस्फाइड गर्छ र सेटिस्फाइड गरायो भने कति हुन्छ? 4r plus 4 हुने भयो, प्लस why गर्दा minus 3r plus 1 हुने भयो र माइनस जेड गर्दा माइनस 2 बराबर 3। सल्भ गर्दा आर हुने भयो 4 plus 1 5, 5 minus 2 गर्दा हाम्रो कति हुन्छ? 4 प्लस 1 5 हुने भयो, 5 माइनस 2 गर्दा 3 र प्लस 3 बराबर 3। देयरफोर हाम्रो कति आयो? आरको भ्यालु चाहिँ 0 आयो। पुट इन आरको भ्यालु 0 आयो भने then हाम्रो कति हुन्छ? एक्सको भ्यालु चाहिँ कति हुन्छ? 2 हुने भयो, वाइको भ्यालु चाहिँ 1 हुने भयो र जेडको भ्यालु चाहिँ 2 हुने भयो। Therefore the line 1 cuts the plane, plane हाम्रो कति छ? यसलाई 2 मान्यो भने 2 8 पोइन्ट हाम्रो के छ? 2 1 2 2 1 2 छ भने यो चाहिँ हाम्रो के भयो? प्लेनले लाइनले चाहिँ प्लेनलाई कट गरेको पोइन्ट भयो। यस्तै टाइपको सिमिलर क्वेसन छ हाम्रो क्वेसन नम्बर 4। यो नोट डाउन गर्नु होला, म यो मेटाउँछु त्यसपछि 4 गर्छु। जस्तै यसलाई 4 भन्नाले 8 छ यहाँ क्वेसन नम्बर। के छ भन्दा the equation of line हुने भयो 1 2 3 छ यहाँ।
चाहिँ 3 माइनस 1 4 छ भने x minus 1 y minus 2 र z minus 3 हुने भयो र divided by 3 minus 2 2 हुने भयो, 3 माइनस 1 गर्दा minus 1 minus 2 minus 3 हुने भयो, 4 माइनस 1 हुने भयो र आर यसलाई 1 गऱ्यो भने देयरफोर एक्सको भ्यालु चाहिँ कति हुन्छ 2r plus 1, वाइको भ्यालु चाहिँ minus 3r plus 2, जेडको भ्यालु चाहिँ r plus 3 be the general point of line 1। यो वान लाइनको चाहिँ हाम्रो के भयो, यो चाहिँ जनरल पोइन्ट भयो। Since the line 1 cuts the plane, plane हाम्रो कति दिएको छ 3x plus 2y plus z minus 2 बराबर 0 दिएको छ नि, यसलाई 2 गर्छौँ। Then अब यो पोइन्ट यो वान लाइनले चाहिँ यो प्लेनलाई कट गर्छ, मतलब के भयो यो पोइन्ट चाहिँ यसमा सेटिस्फाइड गर्छ र सेटिस्फाइड गराइदियो भने हाम्रो कति हुन्छ 3 2 जा 6r plus 3 अनि यहाँ 2ले गर्दा माइनस 6r plus 4, 2ले गर्दाखेरिमा हाम्रो जेड छ भनेपछि plus r plus 3 minus 2 बराबर 0, 6r 6r cancel out, 3 plus 3 6, 6 plus 4 10, 10 minus sorry 3 plus 3 6, 6 plus 4 10, 10 minus 2 गर्दा 8 हुने भयो। देयरफोर आरको भ्यालु चाहिँ यहाँ गयो कति आयो माइनस 8 आयो र यसलाई चाहिँ यहाँ राख्यो भने कति हुन्छ एक्सको भ्यालु चाहिँ 8 2 जा 16 माइनस 15 हुने भयो, यहाँ गर्दा 8 8 यहाँ 24 26 हुने भयो, वाइको भ्यालु चाहिँ 26 हुने भयो, माइनस are भनेपछि ऊ जेडको भ्यालु चाहिँ 5 आउने भयो। Therefore minus 15 comma 26 comma minus 5 be the point where the given line, where the line 1 touches the अथवा लाइन इन्टरसेक्ट अथवा कट्स लेखौँ, कट्स the given plane हाम्रो कति छ 2। यो चाहिँ हाम्रो के थियो यसको सोल्युसन थियो, यो नोट डाउन गर्नु होला स्टुडेन्ट्स। अब क्वेसन नम्बर 6 मा लागौँ। 6 मा चाहिँ के छ भन्दाखेरिमा यहाँ चाहिँ find the equation of plane through the points 1 0 minus 1 3 2 5 and the parallel to the line x minus 1 is equal to 1 minus y by 2 is equal to z minus 2 by 3। अब प्लेन र प्लेनको रिलेसन चाहिँ के हुन्थ्यो भन्दाखेरिमा यस्तो दुईवटा प्लेन छ भने यसमा चाहिँ एङ्गल कस थिटाको भ्यालु हुन्थ्यो a1 a2 plus b1 b2 plus c1 c2 by summation a1 square into summation a2 square हुन्थ्यो। तर प्लेन र लाइनमा चाहिँ के हुन्छ यहाँ चाहिँ साइन थिटा हुन्छ, अरू चाहिँ सेम हुन्छ। किन भन्दा यो चाहिँ हामीले पछाडि हाम्रो थर्ड च्याप्टर स्ट्रेट लाइन छ त्यसमा डिस्कस गर्छौँ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा कस थिटाको ठाउँमा चाहिँ साइन हुन्छ। प्लेन र प्लेन छ भने कस थिटा हुन्छ, प्लेन र लाइन छ भने साइन थिटा हुन्छ। र यसमा चाहिँ प्यारललको केस मतलब यसमा पर्पेन्डिकुलरको केस, यसमा पर्पेन्डिकुलरको केस मतलब यसमा प्यारललको केस हुन्छ। जस्तै म क्वेसनमा बुझाउँछु। 6मा चाहिँ के छ भन्दाखेरिमा the equation of plane through, अब हामीले पोइन्ट दिएको छ, पहिला त फर्स्ट पोइन्टबाटै गरौँ 1 0 माइनस 1 इज, अब यो पोइन्टबाट पास गर्ने प्लेनको इक्वेसन चाहिँ के हुन्छ ए एक्स माइनस 1 हुने भयो plus b y minus 0 plus c z plus 1 is equal to 0। यो चाहिँ हाम्रो के हुन्छ प्लेनको इक्वेसन हुन्छ। Since the plane 1 passes through 3 2 5 then अब यसमा 3 2 5 सेटिस्फाइड गऱ्यो भने 2a अनि प्लस 2b हुने भयो र 5 गर्दा 6c is equal to 0। Therefore हाम्रो के हुन्छ a plus b plus 3c बराबर 0 हुने भयो। यो चाहिँ हाम्रो 2 हुन्छ। अब यति भइसकेपछि हाम्रो के छ भन्दाखेरिमा यो चाहिँ प्यारलल टु the line छ भने लाइनमा चाहिँ के छ भन्दा यो x minus 1 by 1 गरिन्छ र दुईवटा लाइनको चाहिँ हाम्रो कसरी निकालिन्छ भन्दा डिरेक्सन रेसियोज भन्छ यसलाई। डिरेक्सन रेसियो चाहिँ कसरी निकालिन्छ भन्दा जस्तै a1 x plus a2 b1 y, a1 x plus b1 y plus c1 z plus d1 बराबर 0 छ र x minus x1 by a2 plus y minus y is equal to b2 plus Is equal to z minus z one by c two। यस्तो फर्ममा छ भने हाम्रो के हुन्छ, यहाँ कसको ठाउँमा साइन आउँछ, अरू चाहिँ सेम हुन्छ। र यहाँ चाहिँ दुईवटा प्यारलल छ भने हाम्रो के हुन्छ भन्दाखेरिमा यहाँ के भनिएको छ, यहाँ चाहिँ दुईवटा चाहिँ प्यारलल छ, मतलब यो दुईवटा चाहिँ के हुन्छ कन्डिसन अनुसार is the plane one is parallel to the line हाम्रो कति छ x minus one by one is equal to y minus y, अथवा वान माइनस वाइलाई के लेख्न सकिन्छ, y minus one by minus two लेख्न सकिन्छ, z minus two by three छ भने then हाम्रो के हुन्छ a one a two plus b one b two plus c one c two बराबर जिरो लेखिन्छ। किन भन्दा यो दुईवटा प्यारलल छ, मतलब साइन जिरो छ, यो टर्म यता आउँदा जिरो हुन्छ र रिलेसन चाहिँ अल्टिमेटली यही नै आउँछ। र यसमा गऱ्यो भने वान, अब यसबाट गऱ्यो भने के हुन्छ हाम्रो यहाँ चाहिँ यसको ए टू भनेको के छ, ए छ प्लस यहाँ माइनस टू छ, बी भनेको बी नै छ, प्लस सी भनेको चाहिँ थ्री सी छ is equal to zero. Therefore हाम्रो a minus two b plus three c बराबर जिरो हुने भयो। र अर्को रिजल्ट चाहिँ के छ, a plus b plus three c बराबर जिरो छ। यो छ भने यो दुइटाबाट सल्भ गऱ्यो भने के हुन्छ, ए बाई क्रस मल्टिप्लिकेसन गरौँ, minus six minus three b by three minus three c by हाम्रो कति हुन्छ, यहाँबाट गऱ्यो भने सी बाई गऱ्यो भने वान प्लस वान, देयरफोर हाम्रो कति हुन्छ ए बाई माइनस नाइन बराबर बी बाई जिरो बराबर सी बाई टू हुन्छ। देयरफोर यहाँबाट के हुँदो रहेछ भन्दा एबिसीको भ्यालु चाहिँ हामीले डाइरेक्ट लेख्यो भने कति लेख्न सकिन्छ, minus nine zero two, put in one, वानमा पुट गऱ्यो भने यो भ्यालु वानमा लगेर पुट गऱ्यो भने हाम्रो कति आउँछ, minus nine x minus one हुने भयो plus zero y plus two z minus one is equal to zero हुने भयो, जेड प्लस वान। यो गर्दा nine x minus two z, यो गर्दा नाइन हुने भयो र उता जाँदा माइनस नाइन, यो गर्दा टू हुने भयो र प्लस हाम्रो के हुन्छ प्लस छ भने माइनस टू हुने भयो। Therefore nine x minus two z plus 11 चाहिँ यो चाहिँ के हुने भयो माइनस इलेभेन चाहिँ हाम्रो रिक्वायर्ड प्लेन हुने भयो। अब हामी लागौँ क्वेसन नम्बर सेभेनतर्फ। जस्तै सेभेनमा के छ भन्दा find the equation of plane through the points 1 minus 2 3 and perpendicular to the line passing through the points 3 4 5 minus 5 and 1 2 3 दिएको छ भने यहाँबाट के गरिन्छ भन्दा the equation of plane through हाम्रो अब पोइन्ट कति दिएको छ 1 माइनस 2 3 दिएको छ भने इज यसबाट जाने प्लेन चाहिँ के हुन्छ x minus 1 plus b y plus 2 plus c z minus 3 बराबर 0 हुन्छ। यसलाई 1 गर्ने। अनि त्यसपछि के छ भन्दा लाइन चाहिँ भनेको छ the equation of line through हाम्रो दुईवटा पोइन्ट दिएको छ भने यसबाट जाने लाइन चाहिँ के हुन्छ थ्रु the points, हाम्रो पोइन्ट्स कति छ 3 4 minus 5 and 1 2 3 दिएको छ भने हामीले के गर्छौँ, अब यो दुईवटा पोइन्ट दिएको छ भने हामीले यहाँबाट के गर्छौँ एक्स माइनस एक्स वान गर्दा x minus 3 divided by x two minus x one गर्दा माइनस टू हुने भयो, y minus 4 y two minus y one गर्दा माइनस टू हुने भयो, जेड प्लस फाइभ हुने भयो, यहाँबाट गर्दा यो माइनस यो गर्दा एट हुने भयो। देयरफोर हाम्रो कति हुन्छ x minus 3 by minus 1 y minus 4 by minus 1 बराबर जेड प्लस फाइभ बाई फोर हुने भयो र यसलाई चाहिँ टू मान्छ। अब यो दुईवटा लाइन चाहिँ हाम्रो के छ भन्दा यो दुईवटा लाइन चाहिँ एक आपसमा पर्पेन्डिकुलर छ। मतलब के हुन्छ भन्दाखेरिमा साइन थिटा बराबर a one a two plus b one b two plus c one c two divided by summation a one square plus a into summation b one is a two square हुन्छ। र यसलाई गऱ्यो भने हाम्रो कति हुन्छ पर्पेन्डिकुलर हो भने थिटा बराबर हाम्रो कति छ यहाँ चाहिँ प्यारलल छैन 90 डिग्री छ भने हाम्रो के हुन्छ यो इन्फाइनाइट हुन्छ। यो चाहिँ इन्फाइनाइट हुँदाखेरिमा यो यसको भ्यालु चाहिँ कति हुन्छ सरी 1 हुन्छ, इन्फाइनाइट भनेको यसको भ्यालु चाहिँ 1 हुन्छ। र यसलाई गर्दाखेरिमा हाम्रो के हुन्छ a by a one n by a two is equal to b one by b two is equal to c one by c two आउँछ। यो रिलेसन उता प्यारलल हुँदाखेरिमा यो रिलेसन आउँथ्यो भने यता पर्पेन्डिकुलर हुँदा यो रिलेसन आउँछ। प्लेन र लाइनमा चाहिँ अपोजिट हुन्छ। र यो गर्दाखेरिमा हामीले के गर्न सक्छौँ भन्दा since the plane 1 and Line 2 are perpendicular, then हाम्रो के हुन्छ भन्दाखेरिमा a by -1 is equal to b by -1 is equal to c by 4 हुन्छ। देयरफोर एबिसी को भ्यालु चाहिँ यहाँबाट कति आउँछ? -1 -1 4 आउँछ। पुट इन 1 गऱ्यो भने हाम्रो कति हुन्छ? -1 x -1 हुने भयो, -1 y plus 2 हुने भयो र प्लस 4 z minus 3 हुने भयो। सल्भ आउट गर्दा कति हुन्छ? X minus x plus 1 minus y minus 2 plus 4 z minus 12 बराबर 0। सल्भ आउट गऱ्यो भने कति हुन्छ? X plus y minus 4 z हुने भयो र यो गर्दा यो 14 माइनस 1 गर्दा 13 हुने भयो, plus 13 is equal to 0। यो चाहिँ हाम्रो के हुन्छ? रिक्वायर्ड प्लेनको चाहिँ इक्वेसन हुन्छ। हामी लागौँ क्वेसन नम्बर 9 तर्फ। 9 मा चाहिँ के छ भन्दा find the equation of plane through 2 -3 1 and normal to the line joining 3 4 -1 and 2 -1 5। यो चाहिँ हाम्रो 8 जस्तै छ। जस्तै यसमा मैले सोल्युसन 9 लेखेँ र यसमा चाहिँ के छ भन्दा the equation of plain चाहिएको। The equation of plane through हाम्रो कति दिएको छ पोइन्ट 2 -3 1 दिएको छ भने is a x minus 2 plus b y plus 3 plus c z minus 1 is equal to 0। यो चाहिँ 1 हुनुभयो। अनि त्यसपछि फेरि हाम्रो के छ भन्दा लाइन जोइनिङ दुईवटा पोइन्ट छ। The equation of line joining हाम्रो कति छ? 3 4 -1 and 2 -1 5 is, अब यसको चाहिँ x minus 3 by -1 is equal to y minus, यो त सकिन्छ x minus x1 गरेर x minus x1 divided by y x2 minus x1 गर्न सकिन्छ। अनि यस्तै गरी y minus 4 by -1 -4 -5 हुने भयो, z minus z plus 1 by हाम्रो कति हुन्छ? 5 प्लस 1 6 हुने भयो, यो चाहिँ 2 हुने भयो। अब हामीलाई चाहिँ के निकाल्नु भनिएको छ भन्दा यसको चाहिँ प्लेनको इक्वेसन निकाल्नु भनिएको छ र यो चाहिँ के छ भन्दाखेरिमा यससँग नर्मल छ, यससँग चाहिँ नर्मल छ, यानि कि हाम्रो यसको मतलब के भयो भन्दाखेरिमा यो दुईवटाको चाहिँ L1 L2 plus M1 M2 plus N1 N2 is equal to 0 हुन्छ अथवा A1 A2 plus B1 B2 plus C1 C2 चाहिँ 0 हुन्छ। सिन्स the plane हाम्रो के छ भन्दाखेरिमा प्लेन 1 is हाम्रो के छ normal to the line 2, then हाम्रो के हुन्छ भन्दाखेरिमा A1 A2 plus B1 B2 plus C1 C2 चाहिँ 0 हुन्छ। अथवा यसलाई सल्भ गऱ्यो भने minus A minus 5B plus 6C बराबर 0 हुन्छ। अथवा सरी, यसमा त कन्डिसन हामीले गलत गरिरहेछ, यो त प्लेनमा हुँदा हो, प्लेन र लाइनमा हुँदा के हुन्छ A1 A2 बराबर B1 by B2 बराबर C1 by C2 हुन्छ, अथवा A by -1 is equal to B by -5 is equal to C by 6। Therefore यहाँबाट A को भ्यालु -1 आउँछ, B को भ्यालु -5 आउँछ, C को भ्यालु 6 आउँछ। Is equal to हामीले 1 गरे पनि भयो, के गरे पनि हुन्छ, के गर्दा चाहिँ यसमा राख्दाखेरिमा एलिमिनेट हुन्छ, डाइरेक्ट यो भ्यालु लेखे पनि हुन्छ। 14 1 गऱ्यो भने हाम्रो के हुन्छ, ए को ठाउँमा कति छ अथवा यहीँ लेखौँ माइनस एक्स प्लस 2 हुने भयो, -5 राख्दा प्लस -5 बाई -15 हुने भयो र 6 राख्दाखेरिमा हाम्रो कति हुन्छ 6z minus 6 हुने भयो, minus x minus 5 y plus 6z यो गर्दा -18 हुने भयो, सरी यो गर्दा त कति हुन्छ 21 माइनस 19 हुने भयो, is equal to 0। यो चाहिँ हाम्रो के थियो रिक्वायर्ड इक्वेसन अफ प्लेन थियो। ओके स्टुडेन्ट्स, अब हाम्रो क्वेसन नम्बर 10 मा के छ भन्दा find the equation of plane containing the line 2x minus 5y plus 2z minus 6 is equal to 0, 2x plus 3y minus z minus 5 is equal to 0 and parallel to the line x is equal to minus y by 6 is equal to z by 7 भनेर दिएको छ। अब यसमा के लेख्नुहुन्छ भन्दा the equation of plane containing the line 2x minus 5y plus 2z minus 6 is equal to 0 and 2x plus 3y minus z minus 5 is equal to 0। यो दुईवटा प्लेन छ भने हामीले के गर्छौँ भन्दा यो दुईवटा प्लेनले लाइन कन्टेन गर्छ भने यसबाट हुने प्लेन चाहिँ हाम्रो के हुन्छ P is equal to P1 plus lambda 2 P1 plus lambda P2 हुन्छ र यसको भ्यालु चाहिँ 0 हुन्छ। र यसमा ल्याम्डा राखेर यसलाई ल्याम्डाले मल्टिप्लाई गरेर यसमा एडिसन गऱ्यो भने कति हुन्छ 2 plus 2 lambda of x minus 5 plus 5 माइनसै हुने भयो minus 3 lambda of y plus 2 minus lambda of z minus 6 plus 5 lambda बराबर 0। यो चाहिँ के हुन्छ हाम्रो प्लेन 1 हुन्छ। अब यो चाहिँ के छ भन्दाखेरिमा यो लाइन हुन्छ, एउटा लाइन यो लाइनसँग चाहिँ प्यारलल छ भनेर भनिएको छ। Since the plane 1 is parallel to the line हाम्रो कति छ x minus 0 by 1 हुने भयो, y minus 0 by 6 हुने भयो, minus 6 z minus 0 by 7 हुने भयो। 0, 0, 0 चाहिँ x1 y1 z1 को भ्यालु हुने भयो र 1 माइनस 6 7 चाहिँ यसको डिरेक्सन रेसियोज हुने भयो। अब यो दुईवटा प्यारलल छ मतलब के हुन्छ भन्दा यो दुईवटाको चाहिँ a1 a2 plus b1 b2 plus c1 c2 चाहिँ 0 हुन्छ। प्यारलल हुँदाखेरिमा यो हुन्छ, पर्पेन्डिकुलर हुँदाखेरिमा a1 by a2 is equal to b1 by b2 is equal to c1 by c2 हुन्छ। यो चाहिँ प्लेन र लाइन दिँदा, प्लेन र प्लेन दिँदाखेरिमा यो पर्पेन्डिकुलरको केस हुन्थ्यो र प्यारललमा चाहिँ a1 by a2 is equal to b1 by b2 is equal to c1 by c2 हुन्थ्यो। अब मल्टिप्लाई गरौँ, 2 प्लस 2 ल्याम्डा नै हुने भयो। अब फेरि माइनस 6ले यसलाई मल्टिप्लाई गर्दाखेरिमा कति हुन्छ, माइनस 6ले गर्दा प्लस 30 हुने भयो, माइनस 6ले गर्दाखेरिमा माइनस 18 ल्याम्डा हुने भयो, यसलाई 7ले गर्दा प्लस 14 माइनस 7 ल्याम्डा बराबर 0। यसको भ्यालु हुन्छ 14 6 भनेपछि 36, 46 अनि 2 18 7 22 23 24 भनेपछि 25 माइनस 3 भनेको माइनस 23 ल्याम्डा बराबर 0। देयरफोर ल्याम्डाको भ्यालु कति आउँछ 2 आउँछ र पुट इन 1 गऱ्यो भने हाम्रो के हुन्छ, यसलाई राख्यो भने 2 2 जा 4 प्लस 2 6 x minus 3 2 जा 6 माइनस 5 भनेको प्लस 1 हुने भयो र वाइ हुने भयो। यसमा राख्दाखेरिमा 0 हुने भयो र यसकोमा चाहिँ जेड चाहिँ हुने भएन। यसमा राख्दा माइनस 16 बराबर 0। यो चाहिँ हाम्रो के हुन्छ, यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा यो रिक्वायर्ड प्लेन हुन्छ। यस्तै गरी हाम्रो 11th नम्बरमा क्वेसनमा के छ भन्दाखेरिमा मेटाइदिन्छु, नोट गर्नु होला। 11 नम्बरमा के छ भन्दा find the equation of line. यसमा चाहिँ लाइन फाइन्ड आउट गर्न भनिएको छ र passing through the point 2 3 -2 3 1 and parallel to the planes भनेर दिएको छ। यस्तोमा चाहिँ के गरिन्छ भन्दाखेरिमा लाइन फाइन्ड आउट गर्नुपर्छ भने let the required equation of line is of line passing through point त दिएको छ, passing through 2 3 1 is के हुन्छ भन्दाखेरिमा x minus 2 by a हुने भयो, y minus 3 by b हुने भयो र z minus 1 by c हुने भयो। ए भनेको चाहिँ x2 minus x1 गरेर गरे पनि भयो। यसरी एबिसी गऱ्यो भने हामीलाई सजिलो हुन्छ। र यो गर्दाखेरिमा हाम्रो के हुन्छ भन्दाखेरिमा यसलाई 1 कन्सिडर गरौँ। सिन्स the line 1 is के छ भन्दाखेरिमा प्यारलल छ to the planes 2x plus 3y plus 4z minus 5 बराबर 0 एन्ड हाम्रो के छ भन्दाखेरिमा 3x plus 4y plus 5z बराबर 6। यो दुईवटा प्लेनसँग चाहिँ प्यारलल छ भने हाम्रो के हुन्छ a1 a2 plus b1 b2 plus c1 c2 चाहिँ 0 हुन्छ। र यो दुईवटामा गऱ्यो भने हाम्रो के हुन्छ 2a plus 3b plus 4c 0 हुने भयो, यो चाहिँ 3 2 हुने भयो। अनि 3a यो दुईवटामा गऱ्यो भने 3a plus 4b plus 5c बराबर 0 हुने भयो, यो चाहिँ 3 हुने भयो। यो दुईवटालाई क्रस मल्टिप्लिकेसनबाट सल्भ गऱ्यो भने from 2 and 3 a by 5 3 जा 15 माइनस 4 4 जा 16 is equal to b by 4 3 जा 12 माइनस 5 2 जा 10।
C by हाम्रो कति हुन्छ? 4 2 जा 8 माइनस 3 3 जा 9। यो गर्दा कति हुन्छ? A by minus 1 is equal to b by 2 is equal to c by minus 1 हुन्छ। देयरफोर एबिसीको भ्यालु चाहिँ हाम्रो कति हुन्छ? माइनस 1 2 1 हुन्छ, माइनस 1 हुन्छ। पुट इन 1 गऱ्यो भने हाम्रो के हुन्छ? एक्स माइनस 2 बाई कति छ? माइनस 1 छ, वाइ माइनस 3 बाई 2 छ र z minus 1 by minus 1 छ। यो चाहिँ हाम्रो के हुन्छ? रिक्वायर्ड इक्वेसन अफ लाइन हुन्छ। ओके स्टुडेन्ट्स, अब हामी लागौँ यो लेक्चरको लास्ट 3 क्वेसनतर्फ। जस्तै मैले क्वेसन नम्बर 12 मा के लेखेको छु भन्दा find the equation of plane through the lines x minus alpha by L is equal to y minus beta by m is equal to z minus gamma by n and parallel to the line x by L dash is equal to y by m dash is equal to z by n dash दिएको छ। जस्तै मैले सोल्युसन 12 लेख्छु। यसलाई म कसरी लेख्छु भन्दाखेरिमा find the equation of plane भनेको छ। गिभन लाइन हाम्रो कति दिएको छ? X minus alpha by L is equal to y minus beta by m is equal to z minus gamma by n दिएको छ भने यसमा चाहिँ के हुन्छ? अल्फा बिटा गामा चाहिँ x one y one z one हुन्छ र यो चाहिँ के हुन्छ? यसबाट पास हुन्छ भने the equation of plane passing through alpha beta gamma is, यसलाई 1 कन्सिडर गरेँ, a x minus alpha plus b y minus beta is equal to c plus c z minus gamma हुने भयो is equal to 0। यो चाहिँ हाम्रो के भयो? प्लेन हुने भयो। यो पोइन्टबाट हामीले यो लाइनबाट यो प्लेन निकाल्यौँ। अनि त्यसपछि यो प्लेन चाहिँ के छ भन्दाखेरिमा प्यारलल छ भनेको मतलब यो दुईवटासँग चाहिँ प्यारलल हुनुपर्छ र यसमा चाहिँ कन्डिसन के हुन्छ भन्दाखेरिमा since the plane parallel to the lines 1 and x by L dash is equal to y, अझ यसमा के लेखिन्छ भन्दाखेरिमा x by L dash is equal to y by m dash is equal to z by n dash लेखेर यसलाई 2 गरिदिन्छु र प्लेन 3 गरिदिन्छु, सजिलो हुन्छ यो गर्दा। Since the plane 3 is parallel to the lines के हुन्छ 1 and 2, then अब के हुन्छ भन्दा यो लाइन यो प्लेन चाहिँ यो दुईवटासँग प्यारलल हुन्छ भने प्यारललको चाहिँ अब हामीले कन्डिसन लगाउँछौँ। कन्डिसन चाहिँ कसरी लगाउँछौँ भन्दा AL plus BM plus CN is equal to 0 हुने भयो प्यारललको लागि, र उता चाहिँ AL dash plus BM dash plus CN dash is equal to 0 हुने भयो। अब यो दुईवटा चाहिँ के छ एलिमेन्टमा चाहिँ लिनियर छ भने यसलाई हामीले के गर्छौँ सल्भ गर्छौँ। ए बाई के हुन्छ MN dash minus M dash N हुने भयो र बी बाई हाम्रो के हुन्छ यहाँबाट गऱ्यो भने L dash N minus LN dash हुने भयो र सी बाई हाम्रो के हुन्छ LM dash minus L dash M हुने भयो। यो चाहिँ हाम्रो के थियो क्रस मल्टिप्लिकेसनको रुल अनुसार गरेको र यसबाट हाम्रो के हुन्छ एबिसीको भ्यालु राख्यो भने पुट इन 1 गऱ्यो भने पुट इन 3 हो। अब यसबाट एबिसीको भ्यालु कति आउँछ, ए को भ्यालु चाहिँ हामीले कति लेख्न सकिन्छ MN dash minus M dash N हुने भयो र हाम्रो के छ एक्स माइनस अल्फा छ plus L dash N minus LN dash y minus beta हुने भयो plus LM dash minus L dash M चाहिँ हाम्रो जेड माइनस गामा हुने भयो is equal to 0। यो चाहिँ हाम्रो के थियो रिक्वायर्ड इक्वेसन अफ प्लेन थियो। क्वेसन नम्बर 13 मा चाहिँ के छ भन्दाखेरिमा 13 मा चाहिँ find the equation of plane through the point FGH and parallel to the line x by L1 is equal to y by m1 is equal to z by n1 and x by L2 is equal to y by m2 is equal to z by n2 दिएको छ भने हामीले के गर्छौँ गिभन अब हामीलाई के दिएको छ x by L1 plus sorry is equal to y by m1 is equal to z by n1 दिएको छ, यसलाई 1 गर्छु। एन्ड हामीलाई के दिएको छ x by L2 is equal to y by m2 is equal to z by n2 दिएको छ, यसलाई चाहिँ म 2 गर्छु। यो दुईवटा चाहिँ गिभन लाइन छ। अनि त्यसपछि हामीलाई के भनेको छ भन्दा the equation of plane through हाम्रो कति छ एफजिएच छ भने यसको इक्वेसन चाहिँ के हुन्छ A x minus F plus B y minus G plus C हाम्रो के हुन्छ z minus h is equal to 0। यो चाहिँ के हुन्छ Equation of plane through FGH हुन्छ। अब के छ भन्दा यो चाहिँ प्यारलल छ यो दुईवटा लाइनसँग, मतलब के हुन्छ, since the plane 3 is parallel to both line 1 and 2, then हाम्रो के हुन्छ भन्दाखेरि यहाँबाट AL1 plus BM1 plus CN1 को भ्यालु 0 हुन्छ र AL2 plus BM2 plus CN2 को भ्यालु नि 0 हुन्छ। अब यो दुईटालाई सल्भ गऱ्यो भने के हुन्छ, A by M1 N2 minus M2 N1 is equal to B by L2 N1 minus L1 N2 is equal to C by हाम्रो के हुन्छ यहाँबाट L1 M2 minus L2 M1 हुन्छ। र यसलाई हामीले के गर्छौँ, पुट इन 1 गरेर 3 गऱ्यो भने यसको भ्यालुलाई चाहिँ 3 मा लगेर राख्यो भने के हुन्छ, M1 M2 minus M2 N1 x minus F हुने भयो plus L2 N1 minus L1 N2 y minus g हुने भयो र plus L2 M2 minus L1 M2 minus L2 M1 z minus h is equal to 0। यो चाहिँ हाम्रो के हुन्छ, रिक्वायर्ड इक्वेसन अफ प्लेन हुन्छ। ओके स्टुडेन्ट्स, अब हामी लागौँ यो लेक्चरको लास्ट क्वेसनतर्फ। लास्ट क्वेसन चाहिँ के छ भन्दा so that the equation 12x square minus 2y square minus 6z square plus 7yz plus 6xz minus 2xy is equal to 0 represents a pair of planes. Also find the angle between them. जस्तै गिभन हाम्रो के छ भन्दाखेरिमा 12x square minus 2y square minus 6z square plus 7yz plus 6xz minus 2xy is equal to 0। यो चाहिँ हाम्रो के छ, सेकेन्ड डिग्री इक्वेसन हुन्छ र यहाँ चाहिँ तिनवटा हुन्छ, एक्स वाइ जेड चाहिँ तिनवटा एक्सिसमा चाहिँ यो सेकेन्ड डिग्री इक्वेसन छ। र यसलाई चाहिँ हामीले के गर्छौँ भन्दा कम्पेयर गर्छौँ, Comparing with ax square plus by square plus cz square plus 2fyz plus 2gxz plus 2hxy is equal to 0। र यससँग कम्पेयर गऱ्यो भने हाम्रो ए को भ्यालु चाहिँ कति हुन्छ, 12 हुन्छ, बी को भ्यालु चाहिँ -2 हुन्छ, सी को भ्यालु चाहिँ -6 हुन्छ, एफ को भ्यालु चाहिँ 3.5 हुनुभयो 7/2 गर्दा, जी को भ्यालु चाहिँ 3 हुनुभयो र एच को भ्यालु चाहिँ -1 हुनुभयो। यति भइसकेपछि हामीले यसबाट चाहिँ के गर्नुपर्छ भन्दा डेल निकाल्नुपर्ने हुन्छ। जस्तै डेलको लागि फर्मुला हुन्छ ABC plus 2FGH plus minus AF square minus BG square minus CH square. र यो भ्यालु लगेर यहाँ राख्दाखेरिमा यसको भ्यालु चाहिँ 0 आयो भने यो चाहिँ के हुन्छ, पेयर अफ प्लेन्स रिप्रेजेन्ट गर्छ। र यसमा राख्यो भने हाम्रो के हुन्छ भन्दा 12 into -2 into -6 plus 2 into 3.5 into 3 into -1 हुने भयो, माइनस एएफ स्क्वायर भनेको 12 इन्टु 3.5 को स्क्वायर माइनस बिजी स्क्वायर भनेको -2 गर्दा 2 इन्टु प्लस हुने भयो, जी भनेको 3 square plus 6 into -1 square. र यसलाई सल्भ आउट गर्दा हाम्रो कति आउनुपर्छ, 0 आउनुपर्छ। म एकचोटि क्यालकुलेटरबाट गर्छु। 6 2 जा 12, 2 यो गर्दा 144 हुने भयो, यो गर्दा 3.5 भनेपछि 7 हुने भयो र यो गर्दा -21 नै हुने भयो। यो गर्दा 3.5 को स्क्वायर 12.95 हो, 3.5 को स्क्वायर इन्टु 12 गर्दा हाम्रो कति आउँछ, 147 प्लस 9 2 जा 18 प्लस 6, यो गर्दा कति हुन्छ 44 6 50, 144 minus 21 minus 147 plus 18 plus 6, यो गर्दा चाहिँ हाम्रो भ्यालु चाहिँ 0 आउँछ। Therefore del is equal to 0, it means the given equation 1 represents pair of planes. अब यसको डेल 0 छ मतलब यसले चाहिँ के गर्छ, पेयर अफ प्लेन्स रिप्रेजेन्ट गर्छ भने अल्सो एङ्गल बिट्विन देम भनेको एङ्गलको लागि चाहिँ फर्मुला के हुन्छ भन्दा tan theta बराबर twice of F square plus G square plus H square minus AB minus BC minus CA हुन्छ र divided by A plus B plus सी हुन्छ। यो चाहिँ फर्मुला हो। र यसमा भ्यालु राख्यो भने के हुन्छ? 2 इन्टु एफ स्क्वायर भनेको चाहिँ हाम्रो कति छ? 3.5को स्क्वायर, यसको भ्यालु हुन्छ 12.25 प्लस जी स्क्वायर भनेको 3को स्क्वायर 9 र एच स्क्वायर भनेको माइनस वानको स्क्वायर 1। अनि एबी भनेको चाहिँ हाम्रो कति छ? माइनस एबी छ। माइनस एबी हुँदाखेरिमा 24 प्लसमा आउने भयो। बिसी भनेको चाहिँ हाम्रो कति छ? माइनस माइनस प्लस र माइनस गर्दा माइनस ए हुने भयो, माइनस 12 हुने भयो। अनि सिए भनेको चाहिँ हाम्रो कति हुन्छ? 12 दुना 24, तिन 72 प्लस 72 हुन्छ। यति भ्यालु आइसकेपछि तल चाहिँ हाम्रो कति हुन्छ? 12 माइनस 2 माइनस 6 हुने भयो र तल चाहिँ 4 आउँछ। र यसलाई सल्भ आउट गर्दा हाम्रो कति आउँछ? 12.5, sorry, 25 plus 9 1 10 भयो, plus 24 minus 12 plus 72। यो गर्दा 2 into under root 106.25 आउँछ, डिभाइडेड बाई 4 हुन्छ। र यसलाई सल्भ आउट गऱ्यो भने 106.25 भनेको अथवा यसलाई 425 बाई 4 नै लेखौँ, 2 बाई 4 अन्डर रुट 425 बाई 4 हुन्छ। र यसलाई सल्भ आउट गऱ्यो भने कति हुन्छ? यो क्यान्सल हुन्छ, 2 2 गर्दा सिधै अन्डर रुट 425 बाई कति हुन्छ? सरी, 4 नै हुन्छ। यो चाहिँ हाम्रो के हुन्छ? ट्यान थिटाको भ्यालु आउँछ। र यहाँबाट थिटा निकाल्यो भने कति हुन्छ? Tan inverse under root 425 by 4 हुन्छ। यसरी गरे पनि भयो, अथवा यसलाई चाहिँ एन्सरमा चाहिँ हाम्रो कसमा निकालेको छ। कसमा निकाल्दा चाहिँ के हुन्छ भन्दा ट्यान थिटा भनेको पी बाई बी हुन्छ भने कस थिटा भनेको चाहिँ हाम्रो के हुन्छ? बी बाई एच हुन्छ। र यसलाई राख्दाखेरिमा हाम्रो के हुन्छ? B by under root P square plus B square हुन्छ। सल्भ आउट गर्दा कस थिटाको भ्यालु कति हुन्छ? यहाँबाट पी बाई बीको अनुसार राख्यो भने कति हुन्छ? बी भनेको कति छ? 4 छ र अन्डर रुट पी स्क्वायर भनेको चाहिँ 425 हुने भयो प्लस बी स्क्वायर भनेको 16 हुने भयो। 425 plus 16, 425 plus 16 भनेको चाहिँ हाम्रो कति हुन्छ? 441 हुन्छ। र रुट यो भनेको चाहिँ 4 बाई 21 हुन्छ कस थिटाको भ्यालु। र यहाँबाट थिटाको भ्यालु निकाल्यो भने अन्डर यहाँबाट कति हुन्छ? Cos inverse 4 by 21 र यसको भ्यालु हुन्छ कस इन्भर्स 4 बाई 21को भ्यालु हुन्छ। यसको एङ्गल चाहिँ कति हुँदो रहेछ? 79.01 डिग्री हुँदो रहेछ। यसरी चाहिँ यो न्युमेरिकल सल्भ हुन्छ। अब यो लेक्चर चाहिँ यहीँ सिद्धिन्छ। हाम्रो यो लेक्चरमा चाहिँ के थियो भन्दा कोअर्डिनेट इन 3D र प्लेनको लेक्चर थियो। यो यहीँ सिद्धिन्छ। नेक्स्ट लेक्चरमा चाहिँ हामी स्ट्रेट लाइन लिएर आउँछौँ। हस्त, धन्यवाद, नमस्कार।